दर्शकबिन, गिभिना मगरमाथि ठगीको धन्दा हो। नेपालकै चर्चित समाजसेवी तथा टिकटकर सबैकी प्यारी गिभिना मगरको नाम लिएर अहिले सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूले ठगीको धन्दा गरिरहेका छन्। गिभिना मगरको नाम लिएर अहिले सामाजिक सञ्जालमा विभिन्न स्क्यामरहरूले अन्य विभिन्न सोझा सिधा व्यक्तिहरूलाई सहयोगको अपिल गर्दै विभिन्न ठगी कार्यहरू भइरहेको छ। विशेष गरी अहिले सामाजिक सञ्जालमा गिभिना मगरको नामबाट खोलिएका फेसबुक पेज र फेसबुक एकाउन्टहरू थुप्रै तपाई हामीले देख्न सकिन्छ। र ती गिभिना मगरको नामबाट खोलिएका फेसबुक र पेजहरूमा 3 लाखदेखि 4 लाखसम्म जोडिएका व्यक्तिहरू देख्न सकिन्छ। सामाजिक सञ्जालमा गिभिना मगरको नामबाट खोलिएका विभिन्न पेज र फेसबुक एकाउन्टहरू आफ्नो कुनै पनि आधिकारिक नरहेको गिभिना मगरले बताएकी छिन्। गिभिना मगरले भनेकी छिन्, मैले अहिलेसम्म कुनै पनि फेसबुक एकाउन्ट, फेसबुक पेज आधिकारिक रूपमा चलाएकी छुइनँ र अहिले सामाजिक सञ्जालमा मेरो नाममा जति पनि एकाउन्टहरू देखिरहनु भएको छ ती सबै दोस्रो व्यक्तिबाट खोलिएका हुन् भनेर उनले बताएकी छिन्। र अहिले उनको नामबाट खोलिएका जति पनि फेसबुक र पेजहरूबाट अन्य व्यक्तिहरूलाई विभिन्न बहानाबाजी गरी सहयोगको अपिल गर्दै ठगीको धन्दा गरिरहेका छन् र त्यस्ता व्यक्तिहरूबाट सबैजना बच्न र आफ्नो आधिकारिक कुनै पनि एकाउन्ट, फेसबुक एकाउन्टहरू नरहेको सबैजनालाई जानकारी गराएकी छिन्।
है होइन है साथीहरू, मेरो फेसबुक पेज छैन, म कुनै पनि फेसबुक पेज चलाउँदिनँ। ल मेरै नाममा फेक चलाएर खाओस्, त्यसको घरमा चुलो बलेछ, it's okay, ठिक छ। तर मान्छेहरूलाई बिचरा त्यो दुखी असहाय अशक्तहरू जो 1-2 रुपियाँ पाउने सहयोगको आशमा बसेको हुन्छन् तिनीहरूलाई टिकट काट्नुपर्छ, 3000 दिनुहोस्, 2500 दिनुहोस् भनेर दिनदिनै ठगेको ठगै छ। बिचरा त्यो बिरामीहरूले कहाँबाट ल्याएर दिन्छन् मलाई थाहा छैन। मेरो फेसबुक पेज छैन, तपाईँहरू नझुक्किनुहोस् भनेर मैले हजार पटक भनिसकेँ, तर पनि मान्छेहरू झुक्किरहेको छन् है। त्यही भएर चाहिँ प्लिज अब चाहिँ कोही पनि नझुक्किनु होला। त्यो ठगुवालाई मैले भेटौँ न मात्रै किमा बनाएर त्यसको मैले अचार बनाएर वासिङ मेसिनमा घुमाएर कागलाई खुवाउँछु मैले भेटेँ भने। अब चाहिँ कोही पनि नझुकिनुहोस्, मेरो फेसबुक पेज छैन है। अब आधिकारिक भनेको यही टिकटक हो, हजुरहरूसँग भेट भयो भने मेरो टिकटकमा हुन्छ, होइन भने कुनै पनि फेसबुक पेज छैन, नझुक्किनु होला। हस्, धन्यवाद।
आजको मुख्य समाचार। गिभिना मगरको नाममा थुप्रै फेक फेसबुक पेजहरू खोली धेरैजनालाई ठग्ने काम सुरु भएको कुरा जानकारी गराएका छन्। मगरले आफ्नो आधिकारिक फेसबुक पेज नभएको कुरा बताएका छन्। ठगुवालाई वार्तामा आउन भने पनि नआएका कारण चाँडोभन्दा चाँडो खोजी कार्य सुरु गरी कानुनी दायरामा ल्याई कानुनी सजाय दिने कुरा हिजोको बैठकमा छलफल गरिएको थियो र यस्ता व्यक्तिहरू केटा भए खुइलाउने, केटी भए भुत्लाउने भन्ने कुरा मगरले जानकारी गराएका छन् र यस्ता व्यक्तिहरूबाट बच्न र बचाउन सचेत रहनुहोला। धन्यवाद।
र अहिले गिभिना मगरको नाम लिएर सामाजिक सञ्जालमा अन्य व्यक्तिहरूलाई ठगीको धन्दा गर्ने ती व्यक्तिहरूलाई कारबाहीको माग समेत गरेकी छिन् गिभिना मगर। दर्शकबिन, यसरी सामाजिक सञ्जालमा अरूको नाम बेचेर आफूलाई फाइदा हुने काम गर्ने व्यक्तिहरूलाई कारबाही गर्न जरुरी छ। र तपाई हामीले गिभिना मगरलाई जे जतिले चिनेका छौँ उनी नेपालको एकदमै असल समाजसेवी र दिनदुखी गरिबहरूको भगवान भनेर पनि तपाई हामीले चिन्न सकिन्छ। र उनी अहिले युकेमा बसोबास गर्दै आइरहेकी छिन्। गिभिना मगर अहिले युकेमा बसे तापनि अझै पनि उनले दिनदुखी गरिब र समस्यामा परेका आम नेपाली जनताहरूलाई उत्तिकै साथ सहयोग गरिरहेकी छिन्। तर अहिले उनको नाममा सामाजिक सञ्जालमा विभिन्न स्क्यामर व्यक्तिहरूले ठगीको धन्दा गरिरहँदा भने उनले ती व्यक्तिहरूप्रति निकै ठूलो आपत्ति जनाएकी छिन् र ती व्यक्तिहरूलाई कारबाहीको माग गर्दै ती व्यक्तिहरूसँग सबैजना सचेत रहन भन्दै उनले आफ्नो टिकटक भिडियोबाट सम्पूर्ण आम नेपाली जनताहरूलाई आग्रह गरेकी छिन्, जानकारी दिएकी छिन्। र दर्शकबिन, हामी पनि तपाईहरूलाई भन्न चाहन्छौँ कि अहिले सामाजिक सञ्जालमा गिभिना मगरको नाम लिएर जे जति व्यक्तिहरूले ठगीको धन्दा गरिरहेका छन् ती व्यक्तिहरूसँग सबैजना सचेत रहनुहोला। किनभने गिभिना मगरले अहिलेसम्म कुनै पनि आफूले फेसबुक एकाउन्ट, फेसबुक पेजहरू नचलाएको बताएकी छिन्। उनले अहिलेसम्म टिकटक मात्र चलाएको सबैजनालाई बताएकी छिन्। त्यसैले कुनै पनि गिभिना मगर नाम गरेको फेसबुक या पेजबाट तपाईहरूलाई एसएमएसहरू आएको खण्डमा तपाईहरू नझुक्किनुहोला। र हामी तपाईहरू सबैजनालाई अनुरोध गर्न चाहन्छौँ कि सामाजिक सञ्जालमा जे जति गिभिना मगरको नाम गरेको फेसबुक र पेजहरू तपाईहरूले चलाइरहनु भएको छ, तपाईहरूले चलाउन सक्नुहुन्छ, तर गिभिना मगरको नाम लिएर यसरी सामाजिक सञ्जालमा गिभिना मगरको बदनाम गर्ने काम नगरिदिनुहोला। किनभने गिभिना मगर भनेको नेपालकै एकमात्र सच्चा इमान्दार समाजसेवी, सबैकी प्यारी, गरिब दुखीको भगवान उनी समाजसेवी हुन्। त्यसैले यस्ता राम्रा काम गर्ने व्यक्तिहरूलाई सधैँ सम्मान गरौँ, अपमान कहिले नगरौँ, सकिन्छ भने सहयोग गरौँ, माया गरौँ, दया गरौँ, तर यस्ता व्यक्तिहरूको कहिले पनि बदनाम गर्ने काम नगरौँ।
र यसरी समाजसेवी गर्ने व्यक्तिहरूको नाम लिएर नाम बेचेर अन्य गरिब दुखी व्यक्तिहरूलाई कहिले पनि आशमा नपारौँ, किनभने गरिब दुखीहरूको आश र भरोसा भनेकै समाजसेवी गर्ने व्यक्तिहरूमाथि हुन्छ। त्यसैले ती गरिब दुखी व्यक्तिहरूको मनसँग कहिले पनि झुटो खेल खेल्ने नगरौँ। सकिन्छ भने उनीहरूलाई साथ सहयोग गरौँ, सकिन्न भने उनीहरूलाई आशमा कहिले पनि नराखौँ। दर्शकबिन, आज तपाईँहरूलाई नेपालकै सबैकी प्यारी चर्चित समाजसेवी गिभिना मगरको बारेमा सामाजिक सञ्जालमा भइरहेको अनैतिक क्रियाकलापहरूबारे केही जानकारी दिने प्रयास गरे। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरेर पनि जोडिदिनुहोला भन्दै आजको लागि तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्ते।